र मलाई चाहिँ प्रचण्डको एउटा कुरा चाहिँ के लाग्छ भने प्रचण्डसँग हामी 4-5 वर्ष अगाडि सँगै हुँदाखेरि पनि प्रचण्डको एउटा अभिव्यक्ति चाहिँ मलाई चाहिँ अहिले पनि चाहिँ तपाईँको झलझली लाग्छ क्या। प्रचण्डजीले के भन्नुहुन्थ्यो भने एउटा कुरो, यो नेकपामा चाहिँ तपाईँको चाहिँ यो एमालेसँग एकता नगरिन्जेलसम्म चाहिँ हामी समाजवादमा कदापि जान सक्दैनौँ भन्नुहुन्थ्यो क्या। कुनै पनि हालतमा यो एमालेसँग, पूर्व एमालेसँग हामीले एकता गर्नै पर्छ अनि मात्र हाम्रो सपना पुरा हुन्छ भन्नुहुन्थ्यो क्या। त्यो कुरा मलाई अहिले पनि झलझली याद आउँछ क्या। र उहाँको योजना मान्छेले भन्छ नि दुनियाँ चाहिँ फेल भयो, दुनियाँ चाहिँ छोडेर हिँड्यो भनेर, त्यो होइन। हुन चाहिँ हामी फरक धारमा छौँ होइन, कति कुरा उहाँको राम्रो कुराहरू हामीले भन्न पनि पर्छ। तर के छ भन्दा उहाँको पटक कुरा के छ भने कहीँ न कहीँ प्रचण्डजीहरू भने पुँजीवादी तपाईँको चाहिँ राइटतिर भन्दा पनि यो लेफ्टतिर चाहिँ अलिकति समाजवादी आन्दोलनमा अलिअलि चाहिँ कहीँ न कहीँ झुकाव छ उहाँहरूको। र समाजवादी आन्दोलनमा जाँदाखेरि उहाँहरूको एउटा चाहिँ भित्री बुझाइ के हो भने एमालेको तब्का, एमालेको सङ्गठन र एमालेको यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ विरासतलाई नछोइकन त्यहाँभित्र नखेलिकन चाहिँ समाजवादमा प्रवेश गर्न सकिन्न भन्ने कुरो चाहिँ उहाँको प्रश्न चाहिँ धारणा हो। खास गरेर चाहिँ अरूभन्दा पनि केपी ओलीको के हो भने प्रचण्डलाई यही बेला नै सबै कुरा प्रचण्डको राजनीतिक अवस्था नै सिद्धाउनु पर्छ भनेर चाहिँ उनी लागि परे क्या। उनको भित्री कुरा चाहिँ त्यो हो। प्रचण्डले ल्याएको अब यो गणतन्त्र कसले ल्याएको सबैलाई थाहा छ त, कसको आन्दोलनले गणतन्त्र ल्यायो भन्ने कुरा। यो सबै विरासत जुन प्रचण्डको चाहिँ तपाईँको चाहिँ इतिहासमा बन्यो नि, यो इतिहास बन्दाखेरि चाहिँ उनीहरू समकालीन नेता भए। समकालीन नेता भएको कारण चाहिँ यो इगो प्रब्लम भयो क्या, को ठुलो इतिहासमा तपाईँको नाम दर्ज गर्नलाई भोलि मरेर गइसकेपछि पनि अथवा भोलि इतिहासमा पनि नाम दर्ज गर्दाखेरि प्रचण्ड र केपी ओली मध्ये को हिरो भन्दाखेरि आजसम्म चाहिँ प्रचण्ड एकदम डाइनामिक लिडरसिप भएको मान्छे होइन। तपाईँको चाहिँ यो बेलामा चाहिँ यो प्रचण्डलाई यति बेला नै हो प्रचण्डलाई गिराएर तपाईँको यसको साख गिराउनुपर्छ भन्नेमा चाहिँ केपी ओलीको चाहिँ तपाईँको यो जाने जाने उनले हेरिरहेको छ यो कुरा, जाने जाने प्रचण्ड प्रयोग गरेको हुन् यो। र माओवादीले पूर्ण रूपमा सिद्ध्याउने। फेरि माओवादी पनि के हो भन्दा पूर्व माओवादीका सबै साथीहरूलाई तल ल्याएर घुसार्ने, तर प्रचण्डको एउटा एकल इतिहासमा त प्रचण्डलाई मात्र साइड लाउने खेल हो कि यो। तर जब माधव नेपालले चाहिँ पूर्व एमालेहरू एक ठाउँमा हुँदैनन् अब पार्टी फुट्दाखेरि भनेर भनिदिनु भयो, त्यस पछाडि उहाँले भोलिपल्टको बैठकमा पनि आउनु भएन र अब यो 3 दिनको समय लिनु भएको छ, अब के गर्ने हो थाहा छैन।
भनेपछि माधव नेपालले के अन्तिमसम्म साथ दिन्छन् प्रचण्डलाई?
अब मलाई के मान्छेले धेरैले चाहिँ के भन्छन् भने माधव नेपालले चाहिँ प्रचण्डलाई चाहिँ घाटमा लगेर मलामी मात्र हुन्छन् र फर्केर आउँछ भन्छन्। तर मेरो बुझाइ चाहिँ के हो भने यति बेला माधव नेपालले प्रचण्ड कुनै पनि हातमा छोड्दैन। यति बेला माधव नेपाल र प्रचण्डको तपाईँको चाहिँ त्यो चाहिँ एलायन्स छ नि, यो टुट्दैन, बरु अरूले छोड्लान् होइन। अब वामदेवजीको कुरा चाहिँ अब अर्कै छ, फरक छ होइन, उहाँ अब उहाँको अझै भर छैन। तर मलाई के लाग्छ भन्दा अरूको धेरैको कुरा छोडिदिउँ, तर मैले अहिले बुझेको कुरा चाहिँ 4 जना नेता चाहिँ एक ठाउँमा आउँछन्।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा, म प्रेम पुनको तर्फबाट। आज हामी एकजना यस्तो अतिथिसँग कुराकानी गर्दैछौँ जसले नेपाली विगतमा भएको एउटा माओवादी आन्दोलनलाई प्रतिनिधित्व गर्नुहुन्छ र हाल 21 दलीय मोर्चाको एउटा प्रमुख घटक नेकपा माओवादीको अध्यक्ष पनि हुनुहुन्छ अथवा संयोजक पनि हुनुहुन्छ उहाँ, र उहाँको नाम हो विमल अधिकारी। नेकपा माओवादी केन्द्र हुँदा उहाँ उक्त पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो र अहिले चाहिँ विभिन्न समयमा बाटो बिराएका माओवादी क्रान्तिकारी मोर्चाहरूलाई एउटा एकताबद्ध ढङ्गले अगाडि बढाउँदै 21 दलीय मोर्चाको एउटा गठन पनि भएको छ र त्यसको प्रक्रियाहरू अब बाँकी दिनमा अगाडि बढ्नेछन्। यसर्थ आज हामी यी यावत विषयमा, समसामयिक विषयमा त कुराकानी गर्छौँ नै, सँगसँगै नेकपाको जुन आन्तरिक कलह छ त्यो विषयमा पनि कुरा गर्छौँ र सडक प्रदर्शन गरिरहेका आफूलाई राजावादी भन्नेहरूको विषयमा पनि कुराकानी गर्छौँ। अब म कुराकानी सुरुवात गर्दैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, धेरै धेरै नमस्कार।
हजुर धन्यवाद।
अब खास गरी सुरुमा जाउँ यो सडक प्रदर्शनको विषयमा, होइन? खास गरी यो राजावादी भन्नेहरूले विभिन्न समयमा विगतदेखि नै अलिकति सडक तताइरहेको अवस्था छ, यसलाई चाहिँ कसरी लिनुभएको छ सरले?
अब यो यसको दुईवटा पाटाहरू छन्। तत्कालीन तपाईँको चाहिँ 63 62-63को आन्दोलनले नेपालमा त्यति बेला माओवादीको आन्दोलन र 7 राजनीतिक गठबन्धन जुन चाहिँ तपाईँको चाहिँ 12 बुँदे सम्झौता भयो, त्यस पश्चात नेपालमा एउटा जनआन्दोलन सिर्जना भयो र त्यो जनआन्दोलन पश्चात तपाईँको चाहिँ नेपालको राज संस्थाको विरासत ढल्यो र नेपालको यसरी यसलाई सरल भाषामा भन्नुपर्दाखेरि नेपालको राज संस्थालाई 65 पछाडि हटाइयो। अब यो कहीँ न कहीँ पुरानो तपाईँको चाहिँ राज्य सत्ताप्रतिको मोह र पुरानो राज्य सत्ताप्रतिको मोह भएका व्यक्तिहरूको यो आन्तरिक चलखेल पनि हुनसक्छ एउटा कुरा। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ जनताप्रतिको चाहिँ अलिकति चरम वितृष्णा र स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ राज संस्थाको विरासत ढलिसकेपछि, नेपालको राज संस्था गइसकेपछि नेपालमा गणतन्त्रको स्थापना भयो र आज गणतन्त्रले लगभग लगभग 12-13 वर्षको चाहिँ तपाईँको चाहिँ एउटा प्रोसेसमा आयो होइन। र मलाई कहाँ के लाग्छ भन्दा कहीँ न कहीँ तपाईँको चाहिँ नेपालका राजनीतिक दलहरूले आफ्नो उत्कृष्ट प्रदर्शन गर्न कहीँ चुकेका हुन् कि, त्यसकारण र अहिले चाहिँ तपाईँको चाहिँ संविधान बनिसकेपछि पनि जसरी चाहिँ तपाईँको राजनीतिक दलहरू अहिले दुई तिहाईको मत लिएर चाहिँ तपाईँको चाहिँ नेकपाले जसरी चाहिँ सरकार सञ्चालन गरिरहेको छ र नेपाली जनताले अत्याधिक मात्रामा विश्वास गर्दाखेरि पनि अब यो दुई तिहाई बहुमत हुँदाखेरि पनि नेपालमा चाहिँ तपाईँको चाहिँ अब यो सुन्ने भन्दा सुन्ने काम पनि भएको देखिएन। जनताप्रति एउटा चाहिँ फ्रस्ट्रेसन त्यहाँबाट सुरुवात भयो होला। र अर्को कुरा के छ भन्दा तपाईँको चाहिँ यो दलले चाहिँ तपाईँको चाहिँ जनताप्रति चाहिँ सेटिस्फ्याक्सरी काम किन गरेन भन्दा भ्रष्टाचारको काण्ड त्यत्तिकै छ होइन, सुशासन कहीँ पनि छैन, तपाईँको चाहिँ आफ्नालाई मात्र पोस्ने एउटा जुन प्रवृत्ति बन्यो नि नेकपामा, यो प्रवृत्तिको कारण जनताप्रति फ्रस्ट्रेसन आयो। तर जनताप्रति फ्रस्ट्रेसन आउँदाखेरि पनि राज संस्थाको लागि माग गरेर सडकमा चाहिँ प्रदर्शन भएको भन्दाखेरि पनि यो के हो भन्दा केही तपाईँको चाहिँ दुलोमा लुकेर बसेका हिजोका प्रतिक्रान्ति चाहनेहरू, हिजोका चाहिँ राज संस्थाका त्यो चाहिँ अवशेष चाहनेहरूले चाहिँ कहीँ दुलाबाट चाहिँ तपाईँको चाहिँ आन्दोलन छेड्न खोजिरहेको अवस्था हो होइन।
त्यही त, यो यसको पछाडि चाहिँ केलाई चाहिँ कारण मान्न सकिन्छ खास गरी? जस्तो एउटा राम्रो खेलाडीले चाहिँ राम्रो प्रदर्शन गर्न सकेन, जस्तो मेसीले गोल हान्न सकेन भने आलोचना बढी हुन्छ होइन?
ठिक हो,
त्यसरी नै अब राजनीतिमा पनि राजनीतिक खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेन भने आलोचना हुने नै भयो, त्यो त स्वाभाविक नै भयो।
ठिक हो। यस्तो अब मलाई के लाग्छ भन्दा यो ठ्याक्कै भएको कुरा के हो भने तपाईँको चाहिँ अहिले विविध एङ्गलबाट विविध कर्नरबाट चाहिँ यसको विश्लेषण हुनसक्छ होइन। म के भन्छु भने नेपालको राज संस्थाको तपाईँको चाहिँ 238 वर्षको राज संस्था ढल्नु, नेपालमा तपाईँको चाहिँ त्यत्रो जनयुद्धबाट चाहिँ तपाईँको चाहिँ एउटा पार्टी अवतरण हुनु होइन, कहीँ न कहीँ देशी विदेशी शक्तिहरूको तालमेल पनि थियो होइन। त्यो हुँदा हुँदै पनि तपाईँको चाहिँ अहिले चाहिँ खास भन्ने हो भने यो सरकारले चाहिँ तपाईँको चाहिँ डेलिभर दिन सकेन कि। मेरो चाहिँ अलिकति एनालिसिस चाहिँ यो सरकारले जनतालाई चाहिँ तपाईँको चाहिँ काम पर्फर्मेन्सको आधारमा डेलिभरै दिन सकेन होइन। त्यस कारणले गर्दा
गणतन्त्र यसलाई यसरी भन्दा पनि हुन्छ होला, जस्तो गणतन्त्र आएदेखिका जति पनि सरकारहरू बने ती सबै सरकारले भनौँ न जसले नेतृत्व गरे कि अहिलेको सरकार अझ बढी।
होइन, त्यही त अब जस्तो के लाग्छ भन्दा गणतन्त्र आइसकेपछि अन्तरिम जुन चाहिँ अन्तरिम सरकारहरू बने, यसलाई चाहिँ सङ्क्रमणकाल भनौँ न, अन्तरिम सरकार भन्दा पनि अन्तरिम सरकार पनि बन्यो एकचोटि।
हजुर हजुर
तर तपाईँको चाहिँ जुन सङ्क्रमणकालीन चाहिँ तपाईँको चाहिँ जुन समय थियो संविधान बन्नलाई तपाईँको चाहिँ 72सम्म कुर्नु पऱ्यो भनेपछि एराउन्ड 9-10 वर्ष संविधान बन्न, त्यो बिचमा सङ्क्रमणकालमा चाहिँ तपाईँको चाहिँ खास डेलिभरी हुन्छ भनेर एक्सपेक्टेसन गर्नु, त्यो इच्छा राख्नु पनि त्यो चाहिँ गलतै हो।
हजुर।
त्यो 8-10 वर्षको समय चाहिँ लाग्छ नै होइन। मुख्य कुरा त्यसलाई चाहिँ संविधान बनिन्जेलसम्मको जनताले त धैर्य गरेर बस्यो नि। संविधान बन्दाखेरि पनि त तपाईँको चाहिँ धेरै दलहरूले चाहिँ तपाईँको धेरैचोटि सरकार बनाए होइन। झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, बाबुरामजी प्रधानमन्त्री बन्नुभयो, डेलिभरी भएन। तर जनताले धैर्य गरे, किन भन्दा एउटा सङ्क्रमण काल थियो, देशमा चाहिँ संविधान बन्नु नै पर्छ भन्ने एउटा चाहिँ तपाईँको सेन्टिमेन्ट्स थियो र त्यसलाई कुल्चिनु हुँदैन र संविधान बनेपछि चाहिँ ठिक हुन्छ भन्ने जनताको एउटा आकलन थियो। त्यो आकलन चाहिँ के भयो भने तपाईँको संविधान बनिसकेपछि के भयो भने एक्कासी तपाईँको चाहिँ वामपन्थी दलहरूको बिचमा चाहिँ एलायन्स भइसकेपछि यो वामपन्थी दलले चाहिँ तपाईँको चाहिँ दुई तिहाई मत ल्यायो। नेपाली जनतालाई चाहिँ यति धेरै चाहिँ विश्वास भयो कि नेपाली जनतालाई चाहिँ यति चाहिँ तपाईँको चाहिँ कन्फिडेन्ट आयो कि एक त नेपालमा चाहिँ तपाईँको यो भूमिमा, नेपालमा चाहिँ तपाईँको चाहिँ यो वामपन्थी भूमि हो, यो चाहिँ कम्युनिस्ट आन्दोलनको उर्वरा भएको भूमि हो। यो भूमिमा तपाईँको चाहिँ लगभग 75-80% जति चाहिँ तपाईँको चाहिँ जनताको तपाईँको समर्थन पनि कम्युनिस्टलाई छ र दुईटा ठुला वाम विरासत बोकेर आएका पार्टीहरूले जसरी एकता गरे र एकता गरिसकेपछि जनतालाई चाहिँ के लाग्यो भने तपाईँको चाहिँ स्थिर सरकार भएपछि नेपालमा विकास हुन्छ। आजसम्म नेपालमा चाहिँ अस्थिर सरकार भएको कारणले हरेक 9-9 महिनामा सरकार गिरेको कारणले गर्दा नेपाली जनतालाई के भान परेको थियो भने कतै सरकार गिरेको कारणले एउटाले बनाएको योजना अर्काले परिपूर्ति गर्न नसकेको कारणले गर्दा चाहिँ यो वेमा गएको हो कि भनेर चाहिँ तत्कालै अस्तिको त डबल नेकपाले के भन्यो भने हामी चाहिँ स्थिर सरकार बनाउँछौँ। दुईवटा मुद्दा थियो नि त, हामी स्थिर सरकार बनाउँछौँ र स्थिर सरकार बनाइसकेपछि देशमा चाहिँ तपाईँको चाहिँ अब स्टेबिलिटी 5 वर्षसम्म एउटा सरकारले चाहिँ तपाईँको चाहिँ काम काजक्रिया गर्छ र त्यस पछाडि हामी चाहिँ तपाईँको चाहिँ जनतालाई डेलिभरी दिन्छौँ र तपाईँको चाहिँ अस्थिर भन्ने हुँदैन होइन, सरकार ढल्ने यताउति हुँदैन होइन, तपाईँको चाहिँ योजना चाहिँ तपाईँको पारित हुन्छन् भन्ने एउटा एक्सपेक्टेसन थियो। तर जति जनताले सोचे नि यसको ठ्याक्कै 180 डिग्रीको कर्नरमा घुमेर के भयो भन्दा ठ्याक्कै अपोजिट भयो क्या, डेलिभरी कहीँ पनि भएन। अझ के भन्छ भन्दा मुख्य चाहिँ केमा भन्दा भ्रष्टाचार चाहिँ अत्याधिक भ्रष्टाचार भयो।
होइन? प्रधानमन्त्रीको पदमा बसेका जस्तै भन्नुहोस् न चाहिँ सम्मानीय प्रधानमन्त्रीहरूको अभिव्यक्ति हेर्दाखेरि होइन, पार्टीमा चाहिँ ती पार्टीका अध्यक्षहरूको अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ गफै मात्र बढी गरेको, जनतालाई डेलिभरी दिनै नसकेको अवस्था होइन, विकासको चाहिँ तपाईँको चाहिँ भाषणमा मात्र सीमित भएको तर काम क्रियामा नभएको अवस्था एउटा। र अर्को कुरा चाहिँ के छ भने यो सरकारले तपाईँको चाहिँ के गर्यो भने तपाईँको चाहिँ आफ्ना मात्र चाहिँ तपाईँको चाहिँ गुटलाई चाहिँ तपाईँको चाहिँ बढी चाहिँ परिचालित गर्न खोज्यो कि होइन। जस्तै अब तपाईँ भन्नुहोस् न, अब अहिले किन यो यति ठुलो आक्रान्त किन, अस्ति म तपाईँलाई घटनाक्रममा हिँड्छु, एक वर्ष अगाडिसम्म पनि यो सरकार त्यति अलोकप्रिय थिएन। केपी ओलीले भनेका कैयौँ भाषणहरूमा जनताको आशा पनि थियो होइन, गर्छ भन्ने पनि थियो। तर जब कोभिड-19 पछाडिको जुन चाहिँ तपाईँको जो अहिले 8-10 महिनामा कोभिड-19 आयो, कोभिड-19 आइसकेपछि कोभिड-19लाई व्यवस्थित ढङ्गले चाहिँ तपाईँको यसलाई परिचालित गर्न नसक्नु, यसलाई म्यानेजमेन्ट गर्न नसक्नु होइन। तपाईँको चाहिँ अर्को कुरा के छ भने अनि कोभिड-19को नाउँमा भएका दुई तिनवटा घोटाला काण्डहरू त हामीले हेऱ्यौँ होइन। सबैभन्दा बढी चाहिँ चर्चामा आएको उम्नी घोटाला काण्ड होइन, भन्नुहोस् न। यो लगायत अर्को कुरा के छ भन्दा तपाईँको चाहिँ यो कोभिडलाई चाहिँ तपाईँको चाहिँ लकडाउन गर्ने विषयमा पनि तपाईँको चाहिँ सरकार चुकेको देखियो क्या। जति बेला लकडाउन गर्नुपर्ने छ त्यति बेला चाहिँ लकडाउन गरेन, र जति बेला लकडाउन गर्नु चाहिँ तपाईँको चाहिँ अवस्था थिएन त्यति बेला लकडाउन गर्यो। हेर्नुहोस् है त, तपाईँको चाहिँ यो एकदम डाइभर्ट देखियो क्या, कन्ट्रोभर्सियल देखियो। यो कन्ट्रोभर्सियल देखेको कारणले गर्दा आखिर मान्छेको के रहेछ भने यो संसारमा दुनियाँमा के रहेछ भने मान्छेलाई बाँच्न पाउनु अधिकार सबभन्दा ठुलो कुरा अधिकार हो नि त। यति बेला कोभिड-19मा मान्छेले सरकारले चाहिँ विकासका योजनाहरूलाई, विकासका परियोजनालाई थातीमा राखेर पनि मान्छेको जनजीविकामा, मान्छेको जनस्वास्थ्यमा चाहिँ ध्यान दिएको भए सायद यति ठुलो आक्रमण यस्तो हुन्थेन होला।
भनेपछि त्यसको प्रतिफल अथवा फलस्वरूप अहिले राजावादीहरू सडकमा आए भन्ने निष्कर्ष हो तपाईँको?
अब यस्तो छ, राजावादीहरू मलाई के लाग्छ भन्दा राजावादीहरू अहिले सडकमा जो आएका छन् ती साँच्चै नै राजावादीहरू ती सबै छैनन्, आम जनताहरू पनि छन् होइन, आम जनताहरू पनि छन्। यी जनताहरू चाहिँ तपाईँको सरकारप्रतिको वितृष्णाले आएका छन्। केही तत्त्वहरू छन् जसले चाहिँ राजाको नाउँमा चाहिँ राजा आऊ देश बचाऊ अथवा राजा ल्याऊ देश बचाऊ भन्ने जुन नारा लगाइरहेका छन् त्यो अति नगण्य सङ्ख्यामा छ, बुझ्नुभयो नि। र हामीले अहिले भर्खर पनि, अस्ति भर्खर पनि 2 दिनको घटना अगाडि हामीले के बुझ्यौँ भने राजाको नाउँमा देशभरि चाहिँ आन्दोलन चर्किसकेपछि राजा ज्ञानेन्द्रले मुख खोले, यो आन्दोलनमा चाहिँ मेरो कुनै सहभागी छैन, मेरो कुनै इन्ट्रेस्ट छैन, मेरो चाहिँ चाहना छैन।
हो, प्रश्न यहीँनिर आयो कि जस्तो पूर्व राजाको सहमति अथवा चासो छैन भन्ने खालका समाचारहरू आए होइन, तर यो आन्दोलनको पछाडिको स्वार्थ के हो भन्ने कुरा अझै पनि जनता अन्यलमा छन् क्या।
हजुर जनता हो, म भन्छु तपाईँहरूलाई होइन, यो अब के हो भने अब यो हाम्रो तपाईँको चाहिँ ज्ञानेन्द्रको पनि मलाई चाहिँ यो इन्ट्रेस्ट छ जस्तो मलाई पनि लाग्दैन।
यो हजुर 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 उनी राजा बन्न चाहन्नन् फेरि।
तर यो के हो भन्दा यो होइन, यो उनी राजा पनि बन्न चाहन्नन्, उनको राजाको इन्ट्रेस्ट पनि छैन। उनलाई के छ भन्दा उनलाई चाहिँ धेरैतिर चाहिँ त्रसित छ क्या। उनी राजा बन्ने अवस्था बन्न लाग्यो भने यहाँ नेपालमा के हुन्छ भन्दा उनलाई चाहिँ तपाईँको चाहिँ राजा उनलाई चार्ज छ क्या। राज संस्थाको हत्याकाण्ड कसले गरेको भन्ने कुरा त आजसम्म पनि लुप्त छ। त्यसकारण अहिलेसम्म पनि ज्ञानेन्द्र चार्ज छ, ज्ञानेन्द्रले त्यसको जवाब पनि दिन सकेका छैनन् होइन। एउटै तपाईँको चाहिँ मान्छेले भन्छन् ज्ञानेन्द्रले चाहिँ ज्ञानेन्द्र आउँछ अब चाहिँ सत्ता सम्हाल्छन् प्रतिक्रान्ति हुन्छ भनेर, ज्ञानेन्द्रमा त्यति ठुलो हिम्मत छ जस्तो मलाई लाग्दैन, एउटा कुरो। र अर्को कुरा के लाग्छ भन्दा यो जुन आन्दोलन उठान भइरहेको छ नि, यो राष्ट्रिय शक्तिभन्दा पनि विदेशी चल्खेले आन्दोलन उठिरह जस्तो लाग्छ होइन, यो देख्दाखेरि, प्रवृत्ति हेर्दाखेरि। किन भन्दा नेपाल पछिल्लो अवस्थामा एमसिसीको काण्डबाट गुज्रियो। एमसिसीको लडाइँमा एमसिसी पारित गर्नुपर्छ र एमसिसी पारित गर्नु पर्दैन भन्ने जुन तपाईँको चाहिँ लाइन दुईवटा चाहिँ तपाईँको चाहिँ प्रष्ट लाइन देखियो नेकपामा पनि, सरकारधारी सत्ताधारी पार्टीमा पनि दुईवटा प्रष्ट लाइन देखियो। र अर्को कुरा के छ भन्दा ती दुईवटा प्रष्ट लाइन पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग चाहिँ तपाईँको बाइस भएको देखियो होइन। तपाईँको चाहिँ प्रष्ट हेर्दाखेरि कोही चिनिया लाइनमा देखियो, कोही तपाईँको इन्डो पश्चिमाको लाइनमा देखियो होइन। त्यस कारणले गर्दा मलाई अहिले के लाग्छ भन्दा यो आन्दोलन उठान हुनुको पछाडि कहीँ न कहीँ तपाईँको त यो सरकार ढाल्ने गेम त होइन, खेल त होइन, यो सरकारलाई गिराउने खेल हो कि जस्तो लाग्छ। कुन कुन तपाईँको चाहिँ एङ्गलबाट, कुन कुन तर्कबाट यो भन्न सकिन्छ भन्दा एक त जे भए पनि जतिसुकै आलोचनाका बिचबाट पनि यो सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानीको लागि तपाईँको चाहिँ नक्सा जारी गर्यो होइन, विविध कुराहरू आन्तरिक कुरा जे भए पनि यो सरकार जारी गर्यो।
नक्सा जारी गर्यो।
अर्को कुरा भारतीयहरूको, त्यसमा पनि भारतीयको इन्ट्रेस्ट हो। अर्को कुरा भारतीयहरूको चरम इन्ट्रेस्ट भएको विषय नेपालको नागरिकताको विषयमा पनि यो सरकारले नागरिकता ऐन पार गर्यो, नेपालीहरूको पक्षमा चाहिँ नागरिकताको ऐन चाहिँ पास गर्यो होइन। यो पनि तपाईँको कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिको लागि र भारतीयहरूको लागि तपाईँको चाहिँ भारतीयहरूको लागि चाहिँ यो चाहिँ तपाईँको चाहिँ अलिकति दुःखद नै हो होइन। राष्ट्रियताको लागि यी आयामहरू ठिकै हुन्। र अर्को घटनाक्रम राष्ट्रियताको लागि चाहिँ कसरी हेर्न सकिन्छ भन्दा सरिता गिरीले दिएको अभिव्यक्तिमा नेपालमा सबै दल एकै ठाउँमा छौँ है राष्ट्रियताको लागि भन्दाखेरि समाजवादी पार्टीले पनि सरिता गिरीले पनि कारवाही गरेको अवस्था थियो। भनेको कारण राष्ट्रियताको इस्युमा र नेपालको चाहिँ सार्वभौम भौगोलिकताको अखण्डताको विषयमा चाहिँ सबै दलहरू एकै ठाउँमा आएर गरिएको निर्णयप्रति होइन भारतलाई चाहिँ चिन्ता छ एउटा कुरो। अर्को कुरा चाहिँ तपाईँको के छ भन्दा अहिले फेरि तपाईँको हेर्नुहोस् ठ्याक्कै चाहिँ तपाईँको तिहार पछाडि यो आन्दोलन किन यसरी उठान हुन खोज्यो भन्ने चाहिँ गम्भीर विषय छ होइन।
अब यसको चाहिँ तर्क कसरी जान सकिन्छ भन्दा, यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दा हामीले अन्तर्राष्ट्रिय सेक्टरमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले कसरी नेपालमा खेलिरहेको छ भन्ने कुरा हुन्छ। किनकि आज पनि नेपालमा चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ शक्तिको कुनै चाहिँ सत्ताको चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्दाखेरि, कुनै पनि सत्तालाई चाहिँ तपाईँको चाहिँ डिसिजन गर्दाखेरि राष्ट्रियभन्दा बाह्य शक्तिहरूको बढी हात भएको देखिन्छ। र पछिल्लोचोटि तपाईँको चाहिँ जब अमेरिकाले पछिल्लोचोटि जब अमेरिकाको रक्षा मन्त्री भारतमा आए होइन, पछिल्लोचोटि जब अमेरिकाको रक्षा मन्त्री भारतमा आए, भारतमा आइसकेपछि तपाईँको चाहिँ त्यहाँ के भयो भने दुई दिने बसाइमा चाहिँ त्यहाँ उनले के भन्यो भने नेपाललाई हेर्ने एमसिसीको नाउँमा चाहिँ तपाईँको चाहिँ पछिल्लोचोटि चाहिँ एमसिसीको नाउँमा चाहिँ अमेरिका सिधै नेपालमा घुस्न खोजेको थियो, यो असफल भयो। अनि असफल भइसकेपछि के भयो भने अन्तिममा यसले रणनीति परिवर्तन गर्यो अमेरिकाले। कस्तो रणनीति परिवर्तन गर्यो भन्दा यसले चाहिँ तपाईँको चाहिँ भारतीयहरूलाई आएर के भन्यो भने भारतीय रक्षा मन्त्री लगायत प्रधानमन्त्रीसँग बसेर त्यहाँ के कुरा भयो भने अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्छ भन्ने कुरामा चाहिँ उनीहरूको एकमती पारित भयो, हेर्नुहोस् है त। त्यस कारणले अनि त्यस पछाडि तुरुन्तै भोलिपल्ट तपाईँको चाहिँ भारतीय चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न सायद रक्षा मन्त्री नै त्यहाँ चाहिँ परराष्ट्रमा होइन, परराष्ट्रमा तपाईँको चाहिँ भन्नुहोस् न तहका मान्छे चाहिँ नेपालमा भ्रमण गरिहाले र तपाईँको चाहिँ त्यस पछाडि चाहिँ रको प्रमुखको भ्रमण भयो। रको प्रमुखको भ्रमण भइसकेपछि नरवाणेको भ्रमण भयो होइन। त्यो रको प्रमुखको भ्रमणको तुरुन्तै भोलिपल्ट है, त्यो रक्षाको भन्दा नि रको प्रमुखको भ्रमण भयो। त्यहाँ अमेरिकनबाट चाहिँ रक्षा मन्त्री भारतमा आउन साथ चाहिँ तपाईँको चाहिँ भारतमा आउन साथ भोलिपल्ट चाहिँ तपाईँको चाहिँ रको प्रमुखको भेट भयो। र त्यहाँ चाहिँ के कुरा भयो भन्दा तपाईँको चाहिँ धेरै ठुलो उथलपुथल भयो कि नेपाललाई हेर्ने दृष्टिकोणमा, अमेरिकन दृष्टिकोणमा के नेपाललाई हेर्ने अमेरिकन दृष्टिकोणमा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अलि अलि चेन्ज आयो होइन। र अर्को कुरा के छ भन्दा सामरिक भौगोलिक सामरिकको हिसाबमा पनि चीन र भारतको चाहिँ तपाईँको चाहिँ लडाइँ भइरहेको अवस्थामा यो क्रिटिकल कन्डिसनमा चाहिँ के छ भने अब चाहिँ तपाईँको चाहिँ नेपाललाई चिडियाएर तपाईँको चाहिँ भारतले अथवा चाहिँ अमेरिकाले नेपाललाई चिडियाएर केही पनि हात लाग्दैन भन्ने कुरा चाहिँ प्रष्ट बुझिसकेपछि, किनकि राजनीतिक दलहरूबाट प्रष्ट बुझिसकेपछि अब उसले भारतीय आँखाबाट हेर्न थाल्यो। र भारतीय स्वार्थ के छ भन्दा भारतीय आँखाबाट हेर्न त थाल्यो, तर भारतले आफ्नो इन्ट्रेस्टले पनि पछाडि हालेर अमेरिकाको इन्ट्रेस्टको लागि मात्रै काम गर्दैन नि नेपालमा। र भएको कुरा के हो भने जब तपाईँको चाहिँ यो हाम्रो नक्साको विषयमा चाहिँ अब अर्को कुरा के छ भन्दा यो आन्दोलन किन अगाडि उठेको थिएन र यति बेला अहिले तिहार पछाडि किन आन्दोलन उठ्यो भन्दा एमसिसीको नाउँमा चाहिँ तपाईँको अमेरिका सिधै नेपालको लागि चासोमा थियो, तर तपाईँको चाहिँ ऊ भ्रमणमा आइसकेपछि चाहिँ तपाईँको चाहिँ अब भारतको आँखामा दिइसकेपछि भारतले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मिडल एउटा चाहिँ भन्नुहोस् न एउटा मध्यस्थकर्ता बनाइसकेपछि उसले के गर्न खोज्यो भने भारत भन्दा फेरि तपाईँको लिपि यो अब नक्साको विषयमा त भारत चिडिएको छ नि त, नागरिकताको विषयमा नक्साको विषयमा भारत चिडिएको छ होइन। इभन केपी ओलीको तपाईँको चाहिँ हिजोको राष्ट्रिय नाकाबन्दीको विषयमा पनि चाहिँ अडानको विषयले पनि भारत चाहिँ यो सरकारसँग चिडिएको छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने अब हाम्रो यो अब अलिकति बुझाइ र हाम्रो बुझाइ अब अलिकति हामी बौद्धिक वर्गहरूसँग बसेर छलफल गर्दाखेरि पनि यो हाम्रो बुझाइ कहाँसम्म कन्क्लुजनमा आएको छ भन्दा कहीँ न कहीँ यो चाहिँ तपाईँको यो राजाको लागि राजा ल्याउने आन्दोलन कहीँबाट भएको हो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो सरकार चाहिँ तपाईँको केपी ओलीलाई सरकार ढाल्नको लागि र केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ सरकारबाट बर्खास्त गर्नको लागि उठेको आन्दोलन हो भन्ने लाग्छ मलाई।
ढाल्ने आन्दोलन। ए भनेपछि यो चाहिँ प्रष्ट भयो कि यसमा चाहिँ पूर्व राजाको कुनै चासो छैन, कुनै उनी फेरि राजा बन्न पनि चाहँदैनन्, तर यो आन्दोलन अथवा यो सडक प्रदर्शन केवल वर्तमान सरकारलाई गिराउनको लागि गरिएको एउटा प्रपञ्च भनेर बुझौँ होइन?
छैन, छैन, त्यही हो। मतलब यो चाहिँ के हो भने तपाईँको चाहिँ प्रष्टै रूपमा चाहिँ तपाईँको नेकपाभित्र दुईवटा धार छ, त्यो एउटा धारलाई विस्थापित गरेर अर्को धारलाई सत्तामा ल्याउनको लागि र अर्को धारलाई चाहिँ तपाईँको चाहिँ पार्टी नेतृत्वमा ल्याउनको लागि चाहिँ गरिएको यो चाहिँ तपाईँको चाहिँ आन्दोलन हो। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल चलिरहेको छ यहाँ चाहिँ।
मैले भनेपछि जस्तो यो आन्दोलनमा केपी ओली खेमा अथवा नेकपाको माधव नेपाल अथवा प्रचण्ड खेमा मध्ये कुन खेमाको चाहिँ यसमा समर्थन अथवा इन्ट्रेस्ट हुन सक्छ कि?
यो प्रष्ट छ, यो हुनै यो हुन्छ नै। किन भन्दा होइन, जस्तै यो आन्दोलनमा तपाईँको चाहिँ के छ भने खास चाहिँ तपाईँको यो आन्दोलनमा चाहिँ तपाईँको अहिले ठ्याक्कै प्रष्टै हेर्दाखेरि चाहिँ ठ्याक्कै आकलन गर्दाखेरि चाहिँ यो तपाईँको चाहिँ जुन चाहिँ तपाईँको सत्ताधारीभन्दा बाहिर जुन एलायन्स छ नि, त्यो एलायन्सको चाहिँ केही न केही सहमति हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो घटनाक्रमले हेर्दाखेरि।
दुई मध्ये एउटाको। त्यसमा
किन भन्दा केपी ओलीको तपाईँको चाहिँ यो प्रष्टै पनि यो राज्य आन्तरिक शक्ति केन्द्रले उठाएको आन्दोलन पनि होइन, बाह्य शक्ति केन्द्रले उठाएको आन्दोलन हो र बाह्य शक्ति केन्द्र पनि को हो भनेको प्रश्नै छ। त्यस कारणले त्यसको पक्षमा कमसेकम यो सरकारलाई, यो केपी ओलीलाई अलोकप्रिय छ, केपी ओली तिमी प्रधानमन्त्रीबाट छिटै राजीनामा देऊ, तिमी अलोकप्रिय भइसक्यौ भनेर यो पुष्टि गर्नको लागि गरिएको आन्दोलन हो। हेर्दै जानु होला, केपी ओली राजीनामा दिन साथ यो आन्दोलन शिथिल हुन्छ।
तर फेरि जस्तो यही माइती घरमा हुने अथवा विभिन्न जिल्लामा भइरहेका प्रदर्शन भइरहँदा सरकारले कुनै पनि त्यो हस्तक्षेप गरेको अवस्था चाहिँ छैन। फेरि यसलाई चाहिँ कसरी बुझ्ने त फेरि?
होइन, यस्तो पनि होला, अब यो सरकारले यसलाई हस्तक्षेप गरेको अवस्था छैन। सरकारले चाहिँ तपाईँको के भयो भने सरकारलाई अहिले डर केमा छ भने सामान्य सामान्य आन्दोलनलाई सरकारले चाहिँ हस्तक्षेप गरेको, अलि विद्रोही धारको चाहिँ तपाईँको चाहिँ विद्रोही धार, रेडिकल र रिभोल्युसनरी धारलाई चाहिँ सरकारले अलिकति धरपकड गरेको र चाहिँ दमन गरेको अवस्था चाहिँ छ। तर यो चाहिँ के हो भन्दा तपाईँको चाहिँ यो अहिले भर्खरै तपाईँको चाहिँ यो यस्तो तरिकाले उठ्यो कि यसलाई दमन गर्दाखेरि चाहिँ यो झन् ठुलो अपथ्रसको रूपमा के अपथ्रस भन्ने हुन्छ नि, जति दमन गर्यो त्यति माथि उठ्छ नि।
ओहो।
यसलाई चाहिँ दमन भन्दा पनि यसलाई चाहिँ तपाईँको चाहिँ यो आन्दोलन चाहिँ अहिले के बुझाइ छ सरकारको भन्दा यो उठ्छन्, यो केही पानीको फुकाहरू हुन्, यिनीहरू चाहिँ हटिहाल्छन् भन्ने छ। किनकि यहाँभित्र सरकार ढाल्नै पर्छ, सरकारलाई चाहिँ पुरै विस्थापित गर्नुपर्छ भन्ने शक्ति र पक्षको त्यो पूर्ण रूपमा छैन नि। यो व्यवस्थै ढाल्नुपर्छ भनेर तपाईँको चाहिँ जसले चिन्तन राखिरहेको छ तिनमा तपाईँको चाहिँ छैनन् क्या। त्यो त्यसको नेतृत्व चाहिँ त्यसले गरेका होलान्। कहीँ न कहीँ राजाको लागि चाहिँ अब भन्नुहोस् न दुई चारजना पात्रहरू देखिन्छन् जो सधैँ हिजो विगत 4-5 वर्षदेखि पनि चिच्याइरहेका छन् माइतीघर मण्डलामा होइन। तपाईँको चाहिँ प्रेत आत्मालाई चाहिँ बोलाउनु पऱ्यो भनेर चाहिँ तपाईँको राज संस्थालाई चाहिँ फिर्ता गर्नु पऱ्यो राज संस्थाको नाउँमा चाहिँ। तर यिनीहरूको पनि योजना के हो भन्दा राज संस्थाप्रतिको नाउँ लिएर यिनीहरूले चाहिँ केही व्यापारीहरूसँग राज संस्थाका केही संस्था र ट्रस्टहरूबाट पैसा ल्याएर खानाको लागि मात्रै गरिएको आन्दोलन हो, योभन्दा बढी केही पनि होइन।
ओके, अब हामी अलिकति प्रवेश गरौँ नेकपाको आन्तरिक यो किचलो अथवा कलहको विषयमा होइन। तपाईँले आजभन्दा झन्डै 5 महिना 3 महिना अगाडि मेरै अन्तर्वार्तामा भन्नुभएको थियो प्रचण्ड चाहिँ सुतेको बाघ हुन् होइन, उनी जति बेला पनि उठ्न सक्छन् र उनी उठ्यो भने चाहिँ यहाँ स्यालहरूले जुन रजाइ गरिरहेका छन् उनीहरूको त्यो अन्त्य हुन्छ भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ अहिले आएर लगभग मिलेको जस्तै अवस्था छ होइन।
3 महिना अगाडि
त्यति बेला प्रचण्ड अलि शिथिल हुनुहुन्थ्यो, अहिले एकदम गतिशील र एकदम आक्रामक रूपमा
निकै कमजोर हुन्थ्यो त्यति बेला
प्रस्तुत हुनुभएको छ। यो तपाईँले कसरी चाहिँ यो ट्याक्कै मिल्यो तपाईँको एनालाइसिस के यो विषयमा जाउँ न थोरै।
होइन। अब यस्तो छ हेर्नुहोस् है त, म अब प्रचण्डलाई निकै नजिकबाट चिन्छु होइन, प्रचण्डको स्वभावलाई मैले निकै नजिकबाट चाहिँ तपाईँको चाहिँ चिन्छु। उहाँसँग मेरो व्यक्तिगत अब व्यक्ति हामी पार्टी फरक पार्टी भए पनि उहाँसँग व्यक्तिगत सम्बन्धहरू छन् होइन। र उहाँलाई मैले चाहिँ पछिल्लोचोटि तपाईँको चाहिँ विगत 12-14 वर्षदेखि उहाँको स्वभाव, उहाँको आन्दोलनले उहाँले जनयुद्धमा कसरी हाँक्नुभयो, उहाँले कहिले पछाडि हट्ने कहिले अगाडि हट्ने जुन ट्याक्टिकल छ नि उहाँको, त्यो ट्याक्टिकलबाट चाहिँ हामीले चाहिँ एनालाइसिस गर्न सकिन्छ। त्यही एनालाइसिसको आधारमा र केही व्यक्तिगत तपाईँको चाहिँ मनुष्य भित्री आन्तरिक चाहिँ अब कहीँ न कहीँ हामीलाई सूचना पनि त हुन्छ, त्यो व्यक्तिगत चाहिँ तपाईँको चाहिँ आधारमा चिनजानको आधारमा र उहाँलाई चाहिँ हामीले विशेष गरेर हिजो पार्टी अध्यक्ष मानेर चाहिँ जसरी हामीले चाहिँ विश्वास गरियो नि त्यो आधारमा र उहाँले चाल्न सक्ने कदमहरूको विषयमा चाहिँ त्यो चाहिँ तपाईँको अनुमान गरेको हो।
हजुर।
र मलाई चाहिँ प्रचण्डको एउटा कुरा चाहिँ के लाग्छ भने प्रचण्डसँग हामी 4-5 वर्ष अगाडि सँगै हुँदाखेरि पनि प्रचण्डको एउटा अभिव्यक्ति चाहिँ मलाई चाहिँ अहिले पनि चाहिँ तपाईँको झलझली लाग्छ क्या। प्रचण्डजीले के भन्नुहुन्थ्यो भने एउटा कुरो, यो नेकपामा चाहिँ तपाईँको चाहिँ यो एमालेसँग एकता नगरिन्जेलसम्म चाहिँ हामी समाजवादमा कदापि जान सक्दैनौँ भन्नुहुन्थ्यो कि। कुनै पनि हालतमा यो एमालेसँग, पूर्व एमालेसँग हामीले एकता गर्नै पर्छ अनि मात्र हाम्रो सपना पुरा हुन्छ भन्नुहुन्थ्यो कि। त्यो कुरा मलाई अहिले पनि झलझली याद आउँछ क्या। र उहाँको योजना मान्छेले भन्छ नि दुनियाँ चाहिँ फेल भयो, दुनियाँ चाहिँ छोडेर हिँड्यो भनेर, त्यो होइन। हुन चाहिँ हामी फरक धारमा छौँ होइन, कति कुरा उहाँको राम्रो कुराहरू हामीले भन्न पनि पर्छ। तर के छ भन्दा उहाँको पटक कुरा के छ भने कहीँ न कहीँ प्रचण्डजीहरू भने पुँजीवादी तपाईँको चाहिँ राइटतिर भन्दा पनि यो लेफ्टतिर चाहिँ अलिकति समाजवादी आन्दोलनमा अलिअलि चाहिँ कहीँ न कहीँ झुकाव छ उहाँहरूको। र समाजवादी आन्दोलनमा जाँदाखेरि उहाँहरूको एउटा चाहिँ भित्री बुझाइ के हो भने एमालेको तब्का, एमालेको सङ्गठन र एमालेको यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ विरासतलाई नछोइकन त्यहाँभित्र नखेलिकन चाहिँ समाजवादमा प्रवेश गर्न सकिन्न भनेको चाहिँ उहाँको प्रश्न चाहिँ धारणा हो
जस्तो अहिले खास गरी यो पार्टी फुट्छ पार्टी फुट्छ भन्न थालेको र यो चर्चा हुन थालेको चाहिँ धेरै भइसक्यो र भन्नेहरूले त अब अनौपचारिक रूपमा पार्टी त फुटिसक्यो, अब घोषणा हुन मात्रै बाँकी छ पनि भनेर भन्छन्। तपाईँको पार्टीले र तपाईँले चाहिँ व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
होइन। मलाई के लाग्छ भने अब दुईवटा पार्टी एकता हुँदाखेरि पनि एउटा सामान्य समझदारी थियो। त्यो सामान्य समझदारीमा के थियो भने 2.5 वर्ष एउटाले सरकार चलाउने, 2.5 वर्ष अर्कोले सरकार चलाउने।
हजुर।
त्यो पोइन्टमा तपाईँको चाहिँ के प्रचण्डले लास्ट इयरको मङ्सिर 4 गते जुन सहमति गरेर छोडिसकेपछि त्यहाँ के सहमति थियो भने अब चाहिँ त्यहाँ ड्राफ्ट हेर्दाखेरि के बुझिन्छ भने प्रचण्डजीलाई कार्यकारी अध्यक्ष दिने, पार्टीको काम प्रचण्डजीलाई दिने र तपाईँको चाहिँ सरकारको काम केपी ओलीले हेर्ने, सरकारको काममा पनि तपाईँको चाहिँ त्यो धेरै हस्तक्षेप पार्टीले नगर्ने र पार्टीको काममा चाहिँ प्रधानमन्त्री धेरै चाहिँ तपाईँको चाहिँ चासो नराख्ने होइन। यो दुइटा चाहिँ तपाईँको कमन अन्डरस्ट्यान्डिङ भएको थियो होइन। यो कमन अन्डरस्ट्यान्डिङमा चाहिँ के भयो भने कहीँ न कहीँ प्रचण्डजीलाई चाहिँ के लागेको हो भने प्रचण्डजीलाई चाहिँ तपाईँको त्यो भइसकेपछि यता पार्टीमा रिहर्सल पनि गर्न पाउनु भएन, तपाईँ हामीलाई सबै थाहा छँदैछ होइन। भदौ 26 को एउटा चाहिँ ड्राफ्ट बन्यो उहाँहरूको, त्यत्रो विवाद पछाडि भदौ 26 को चाहिँ ड्राफ्ट बन्यो, 4-5 महिनाको विवाद पछाडि भदौ 26 गते उहाँहरूले एउटा सहमति गर्नुभयो, एउटा कार्यदल बनाएर। त्यो सहमति सचिवालयले थायी समितिले मान्यो। थायी समितिले एउटा चाहिँ एउटा टास्क दियो क्या, एउटा कामको चाहिँ जिम्मेवारी दिँदाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ जहाँसम्म लाग्छ प्रचण्डको जिम्मेवारीमाथि चाहिँ बढी हस्तक्षेप गर्दै गएको कारणले गर्दा र प्रचण्डलाई आइसोलेसनमा राख्न खोजेको कारणले गर्दा र मलाई के लाग्छ भन्दा पूर्व एमालेहरूको टेन्डेन्सीमा माओवादीहरूलाई त्यहाँनिरबाट चाहिँ पूर्ण रूपमा चाहिँ सिद्धाउनको लागि चाहिँ एउटा जुन चाहिँ प्लानिङ गर्नुभयो नि उहाँले, त्यो प्लानिङ भएको कारण प्रचण्डजीहरू छ्याङ्ग हुनुभयो कि त्यहाँबाट छ्याङ्ग भइसकेपछि चाहिँ अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ मारामार भएको कुरा त्यो मुख्य कुरा चाहिँ प्रचण्ड त्यहाँ दुइटाको अन्डरस्ट्यान्डिङको बिचमा चाहिँ प्रचण्डजीको चाहिँ त्यही कार्यकारी अध्यक्षमा रिहर्सल गर्न दिइएन, हस्तक्षेप गरियो र कति सहमतिमा चाहिँ तपाईँको चाहिँ राजनीतिक नियुक्तिहरू होइन मन्त्रालयको बाँडफाँडहरू अब सहमतिमा गरिन्छ भन्दाखेरि त्यो सहमति उहाँले भदौ 26 गतेको उल्लङ्घन गरेपछि यो लडाको मच्या हो जस्तो चाहिँ हो खास चाहिँ।
अब पार्टी फुट्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
अब यस्तो छ हेर्नुहोस्, प्रचण्डजीले चाहिँ मलाई के लाग्छ भने प्रचण्डजीले धेरैचोटि हेर्नुभयो, उहाँलाई धेरै साथ दिनुभयो। पछिल्लो 2 वर्ष उहाँ चुक्क पनि बोल्नु भएन, धेरै अपमान सहनुभयो होइन। माओवादीको नाउँमा धेरै आतङ्ककारी माओवादीहरूले चाहिँ तपाईँको जनयुद्धको नाउँमा चाहिँ तपाईँको जनयुद्धको सहितका कार्यक्रममा पनि उपस्थित नहुने, जनयुद्धलाई चाहिँ चरम चाहिँ तपाईँ वितृष्णा गर्ने होइन, आतङ्ककारी जस्तो गर्ने, आतङ्कवाद जस्तो भन्नुहोस् न लाउने, कहिलेकाहीँ हेकको कुरा गर्ने, कहिले चाहिँ अख्तियारमा फाइल छ भन्ने जस्तो अनेकौँ कुराहरू गर्दाखेरि पनि प्रचण्डजी 2-2.5 वर्षसम्म चुप लागेर बस्नुभयो। किनकि इतिहासले दिएको कार्यभारलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँमा चाहिँ भन्नुहोस् न ऊ चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई लागेको थियो। तर पछिल्लोचोटि कसरी आयो पूर्व एमालेहरू भन्दा, पूर्व एमालेहरू चाहिँ कसरी आयो भन्दा प्रचण्डको कारणले यदि प्रचण्डलाई यसरी नै छोड्ने हो भने प्रचण्डको कारणले हामी सिद्धिन्छौँ भन्ने एउटा मेन्टालिटी उहाँलाई पर्यो, एउटा मेन्टालिटी उहाँलाई पर्यो त्यो कुरा। अर्को के पर्यो भने तपाईँको चाहिँ माओवादीहरूलाई हेर्ने हिजोदेखिको दृष्टिकोण चाहिँ अब यिनीहरूलाई चाहिँ पुरै रूपमा चाहिँ सिद्धाउनुपर्छ र केपी ओली खास गरेर चाहिँ अरूभन्दा पनि केपी ओलीको के हो भने प्रचण्डलाई यही बेला नै सबै कुरा प्रचण्डको राजनीतिक अवस्था नै सिद्धाउनु पर्छ भनेर चाहिँ उनी लागि पऱ्यो क्या। उनको भित्री कुरा चाहिँ त्यो हो। प्रचण्डले ल्याएको अब यो गणतन्त्र कसले ल्यायो सबैलाई थाहा छ त, कसको आन्दोलनले गणतन्त्र ल्यायो भन्ने कुरा। यो सबै विरासत जुन प्रचण्डको चाहिँ तपाईँको चाहिँ इतिहासमा बन्यो नि, यो इतिहास बन्दाखेरि चाहिँ उनीहरू समकालीन नेता भए। समकालीन नेता भएको कारणले चाहिँ यो इगो प्रब्लम भयो क्या, को ठुलो इतिहासमा तपाईँको नाम दर्ज गर्नलाई भोलि मरेर गइसकेपछि पनि अथवा भोलि इतिहासमा पनि नाम दर्ज गर्दाखेरि प्रचण्ड र केपी ओली मध्ये को हिरो भन्दाखेरि आजसम्म चाहिँ प्रचण्ड एकदम डाइनामिक लिडरसिप भएको मान्छे होइन। तपाईँको चाहिँ यो बेलामा चाहिँ यो प्रचण्डलाई यति बेला नै हो प्रचण्डलाई गिराएर तपाईँको यसको साग गिराउनुपर्छ भन्नेमा चाहिँ केपी ओलीको चाहिँ तपाईँको यो जाने जाने उनले हेरिरहेको छन् यो कुरा, जाने जाने प्रचण्ड प्रहार गरेको हुन् यो। र माओवादीले पूर्ण रूपमा सिद्धाउने। फेरि माओवादी पनि के हो भन्दा पूर्व माओवादीका सबै साथीहरूलाई तल ल्याएर घुसार्ने, तर प्रचण्डको एउटा एकल इतिहासमा त प्रचण्डलाई मात्र साइड लाउने खेल हो कि यो। त्यो खेल भएको कारणले गर्दा अब प्रचण्ड सेफ ल्यान्डिङमा आउनु पऱ्यो नि, त्यस कारणले गर्दा चाहिँ अब यो चाहिँ दुई लाइन भएर अहिले चाहिँ त्यो भएको। मेन चाहिँ प्रचण्डलाई खास चाहिँ के भन्छ भने पूर्व एमालेहरूले प्रचण्डको इतिहास सिद्धाउन खोजेको कारणले गर्दा यो अवस्था आएको अहिले
तर फुट्ने सम्भावना त छैन अब, होइन?
होइन। हेर्नुहोस् अब तपाईँको चाहिँ के छ, राजनीति हो होइन, अप एन्ड डाउन हुन्छ। राजनीतिमा चाहिँ धेरै कुराहरू नसोचेको कुराहरू हुन्छन् होइन। राजनीतिमा चाहिँ प्रचण्डजीले कहिलेकाहीँ एउटा चाहिँ शब्द बोल्नुहुन्छ नि, के भन्नुहुन्छ भने राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन अरे के होइन। अब यो स्वाट्टै चाहिँ तपाईँको चाहिँ फेरि तपाईँ अब लेनदेन भएर अनेकौँ हुन नै सक्छ भित्री कुरा, तर हामीले बाहिरबाट के देखेका छौँ भने यति बेला मलाई चाहिँ के लाग्छ भने अब भोलि 20 गतेको बैठक बस्छ कि बस्दैन, भोलि चाहिँ यो हप्ताभित्र केही न केही सिनारियो आउँछ होला। यदि केपी ओलीले दुईवटा पदमध्ये एउटा पद नछोड्ने हो भने सायद केपी ओलीले चाहिँ दुईवटा पदमध्ये एउटा पद चाहिँ कुनै पनि हालतमा छोड्नुपर्छ जस्तो लाग्छ मलाई। यदि यो पार्टी सहकार्य गरेर यो पार्टी नफुट्ने हो र यो पार्टी यतिकै जाने हो भने केपी ओलीले एउटा त्याग गर्नुपर्छ। प्रचण्डजीले जुन चाहिँ तपाईँको 19 पृष्ठमा चाहिँ ल्याउनु भएको त्यो त्याग भनेकै होइन पद छोड्नुपर्छ भन्ने कुरो, त्यो त्याग पनि पार्टी अध्यक्ष भन्दा पनि उहाँले प्रधानमन्त्री छोड्नुपर्छ भन्ने कुरा हो क्या अहिले। त्यो तरिकाले आएको हो खास कुरो।
जस्तो प्रचण्डले स्वयंले पनि भन्नुभएको छ कि अब यदि पार्टी फुट्यो भने पूर्व एमाले र पूर्व माओवादी बनेर फुट्दैन भनेर पनि भन्नुभएको छ।
हजुर होइन, प्रचण्डजीले मात्र होइन, यहाँ त अर्को कुरा के छ भने माधव नेपालले अस्ति बैठकमा भनिसक्नुभयो पूर्व एमालेहरू एक ठाउँमा हुँदैनन् भनेर केपी ओलीले भनिसक्नुभयो।
भनिसक्नुभयो।
त्यस पछाडि बल्ल केपी ओलीको ढ्याङ्ग्रो ठट्यो के, बल्ल केपी ओली चाहिँ तपाईँको चाहिँ उसमा आउनु बिउजनु भयो। अहिलेसम्म त उहाँले सुतिरहनु भएको थियो, त्यहाँ सुतेको एक्टिङ गर्नुभएको थियो। तर जब माधव नेपालले चाहिँ पूर्व एमालेहरू एक ठाउँमा हुँदैनन् अब पार्टी फुट्दाखेरि भनेर भनिदिनु भयो, त्यस पछाडि उहाँले भोलिपल्टको बैठकमा पनि आउनु भएन र अब यो 3 दिनको समय लिनुभएको छ, अब के गर्ने हो थाहा छैन।
भनेपछि माधव नेपालले के अन्तिमसम्म साथ दिन्छन् प्रचण्डलाई?
अब मलाई के मान्छेले धेरैले चाहिँ के भन्छन् भने माधव नेपालले चाहिँ प्रचण्डलाई चाहिँ घाटमा लगेर मलामी मात्र हुन्छन् र फर्केर आउँछ भन्छन्। तर मेरो बुझाइ चाहिँ के हो भने यति बेला माधव नेपालले प्रचण्ड कुनै पनि हालतमा छोड्दैन। यति बेला माधव नेपाल र प्रचण्डको तपाईँको चाहिँ त्यो चाहिँ एलायन्स छ नि, यो टुट्दैन, बरु अरूले छोड्लान् होइन। अब वामदेवजीको कुरा चाहिँ अब अर्कै छ, फरक छ होइन, उहाँ अब उहाँको अझै भर छैन। तर मलाई के लाग्छ भन्दा अरूको धेरैको कुरा छोडिदिउँ, तर तर मैले अहिले बुझेको कुरा चाहिँ 4 जना नेता चाहिँ एक ठाउँमा आउँछन्, बाँकी 5 जना आउलान् नआउलान्, अरू आउलान् नआउलान्, तर माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल र तपाईँको नारायण काजी श्रेष्ठ चाहिँ एकै हुन्छन् योचोटि चाहिँ।
भनेपछि अब थोरै तपाईँहरूको मोर्चाको विषयमा पनि कुराकानी गरौँ होइन। तपाईँहरूको 21 दलीय मोर्चाले विभिन्न समयमा तपाईँहरूको भेला अथवा त्यो बैठक पनि भयो, तपाईँहरूको खास गरी के कुरामा केन्द्रित छ तपाईँहरूको यो मोर्चा?
अब यस्तो छ खास भन्यो भने अब अहिले हामीले 21 दलीय मोर्चा बनाएका छौँ होइन। 21 दलीय मोर्चाको नेतृत्व कमरेड सिपी गजुरेलले गर्नुभएको छ, गौरवले। उहाँको मोर्चाको नाम देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, उहाँले नेतृत्व गर्नुभएको छ। अब यो मोर्चाको चाहिँ तपाईँको लक्ष्य के हो भने अधिकतमभन्दा अधिकतम बाहिर छरिएर रहेका प्रगतिशील देशभक्त तथा क्रान्तिकारी शक्तिहरूलाई एक ठाउँमा ल्याउने होइन।
त्यसमा विप्लवहरू पनि पर्नुभयो,
गोलबन्द विप्लव पनि हुनुहुन्छ त, राष्ट्रिय जागरण अभियान, राष्ट्रिय जागरण मञ्चको संयोजकको हिसाबमा उहाँको खुला मोर्चा जुन गुणराज लोहनी हुनुहुन्छ, पहिला पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, उहाँ पनि त अहिले तपाईँको त्यो मोर्चामा हुनुहुन्छ त। भनेको कारण कहीँ न कहीँ तपाईँको चाहिँ अब त्यो पार्टीमा अब हाम्रो मोर्चामा विप्लवजीहरूको पनि छ, तर विप्लवजीहरूको पार्टी छैन, उहाँको चाहिँ खुला मोर्चा छ होइन, राष्ट्रिय जागरण मञ्च छ होइन। अब त्यस कारणले गर्दा अब यो चाहिँ अहिले अलिकति चाहिँ छरिएर रहेका पार्टीहरू, क्रान्तिकारीहरू, बाहिर रहेका प्रगतिशील शक्तिहरू र यो देशमा चाहिँ अग्रगमन र संस्थागत यो चाहिँ परिवर्तनलाई संस्थागत चाहने शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर जुन अहिले 21 दलीय मोर्चा छ त्यसमा चाहिँ अब हामी पनि छौँ, म पनि त्यसको प्रमुख घटक हो, हाम्रो पार्टी नेकपा माओवादी। र अहिले चाहिँ यो सङ्घर्षको कार्यक्रमहरू भइसके लगभग लगभग।
त्यो कस्तो एकीकरणको रूपमा अगाडि बढ्छ कि कसरी जाँदै हुनुहुन्छ तपाईँहरू?
अब पछिल्लोचोटि हामीले 5-7 वटा कार्यक्रम गऱ्यौँ, अनि 5-7 वटा कार्यक्रममध्ये हामीले देशभरि चाहिँ तपाईँको एउटा कार्यक्रम गऱ्यौँ। फेरि पनि भोलि पर्सि अब यो हप्ता पछाडि हाम्रो देशैभरि चाहिँ संयुक्त कार्यक्रम हुनेवाला छ। अब यो पार्टी तपाईँले भन्नुभयो नि एकता भन्दा नि कस्तो छ भन्दा यो चाहिँ यहाँ चाहिँ धेरै प्रवृत्तिका र धेरै रङ बोकेका पार्टीहरू चाहिँ छन्। कम्युनिस्ट पार्टी पनि तपाईँको चाहिँ मालेमावाद मान्ने पार्टी छ एउटा, कोही चाहिँ मार्क्सवाद र लेनिनवाद मात्र मान्ने पार्टीहरू छन् होइन। तर के छ भने अहिले पछिल्लोचोटि चाहिँ अलिकति चाहिँ अब कुरा के हो भने यो पार्टी सबै पार्टी एक ठाउँमा नआए पनि केही न केही पार्टी एकता गरेर जानुपर्छ भन्ने एउटा चाहिँ सेन्टिमेन्ट्स बोकेको चाहिँ एउटा टिम छ। त्यो टिमको बिचमा चाहिँ मतलब रणनीतिक मोर्चा बनाएर जानुपर्छ भनेर चाहिँ छलफल चाहिँ चलिसकेको छ।
भनेपछि त्यो अब प्रक्रियामा जाला ढिलो चाँडो।
जस्तै अहिले विशेष गरेर चाहिँ पूर्व माओवादीहरू हाम्रो चाहिँ त्यहाँभित्र भएको घटकमध्ये पनि माओवादीहरू 6वटा घटकहरू छ। ती 6वटा घटकको बिचमा चाहिँ के चलिरहेको छ भने कमसेकम चाहिँ माओवादीहरू चाहिँ एक ठाउँमा आउनु पऱ्यो है, यो त ठिकै छ, यो मोर्चा ठिकै छ। यो मोर्चामा चाहिँ तपाईँको चाहिँ केही हामीले चाहिँ पहिल्यै कोटेड गरेका मुद्दा बाहेक होइन, जनजीविका, जनस्वास्थ्य, तपाईँको चाहिँ सरकारको चाहिँ तपाईँको भण्डाफोर कार्यक्रम बाहेक अरू धेरै कार्यक्रमको चाहिँ सहमति छैन यसमा। तर हामी योभन्दा पनि रेडिकल चाहिँ चेन्ज चाहने, यो व्यवस्थामा पनि केही सुधार चाहने र पूर्व hello hello है
Hello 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 hello, mic check mic check, सुरु गरौँ फेरि क्वेसन सुरु। जस्तो मलाई एउटा जिज्ञासा लागेको कुरा चाहिँ जस्तो प्रचण्ड, विप्लव, वैद्य, तपाईँ विमल सर लगायत जति पनि पहिले एउटा माओवादी थियो एउटा जुन किसिमको एउटा जल्दो बल्दो होइन, त्यो फेरि यो एकता सम्भव छैन। यो तपाईँहरू एकै ठाउँमा उभिएर जस्तो बाबुराम भट्टराईहरू लगायत सिपी गजुरेल सबै वैद्यहरू सबै मिलेर एउटा नयाँ पार्टी अथवा एउटै पार्टीमा बस्न सम्भव छैन तपाईँहरू?
होइन, अब त्यो छलफल चलिरहेछ। पछिल्लोचोटिको प्रचण्डजीहरूको बुझाइ पनि त्यही छ। प्रचण्डजीहरू पनि हामीले गल्ती गरेछौँ कि भन्ने परिरहेको छ उहाँहरूलाई।
हजुर।
उहाँले पनि बेला बेलामा बाबुरामजी र विप्लवजीहरूको नाम लिनुहुन्छ होइन, हाम्रो नाम लिनुहुन्छ। अब यो सम्भव छ, तर अधिकांश चाहिँ के छ भने प्रचण्डजीहरू फर्केर आएर पनि खास चाहिँ अर्थ छैन, किनकि प्रचण्डजीहरू अर्कै लक्ष्यमा गइसक्नुभयो होइन, र विप्लवजी किरणजीहरूको लक्ष्य अर्कै छ, हाम्रो लक्ष्य अर्कै छ। त्यस कारणले गर्दा बाबुरामजी त झन् मार्क्सवादै छोडेर गइसक्नुभयो होइन। त्यस कारणले बाबुरामजीहरूसँग चाहिँ ठ्याक्कै पार्टी नै एक भएर जाने अवस्था चाहिँ अलि छैन, किन भन्दा उहाँले मार्क्सवादको आधारभूत सिद्धान्त नै छोडेर अब चाहिँ मार्क्सवाद चाहिँ थोत्रो भयो, पुरानो भयो, मार्क्सवादको चाहिँ अब चाहिँ नेपालमा चाहिँ तुक छैन भनेर गइसक्नुभयो।
छैन छैन।
त्यस कारणले गर्दा बाबुरामजीसम्म यो कुरा अलि नहोला, प्रचण्डजीसम्म पनि अलि यो कुरा नहोला, तर किरणजी, विप्लवजी, हामी होइन, तपाईँको चाहिँ अब अरू भन्नुहोस् न रविन्द्र श्रेष्ठहरू, अनि अब यो माओवादी केन्द्रका कर्णजित बुढाथोकीहरू होइन, यो जुन चाहिँ माओवादीहरू छ नि र विप्लवजीहरू पनि यो चाहिँ एक ठाउँमा आउने प्रबल सम्भावना अब बढिरहेको छ, त्यसको छलफल चलिरहेको छ।
ए ओके, अब हामी यो कुराकानीको पनि अन्त्यतिर छौँ र अन्तिममा यो राजावादी अथवा राजतन्त्रको लागि भन्दै प्रदर्शन गर्दै सडकमा निस्किएका केही झुन्डहरू छन् र केही अवशेषहरू अझै पनि हामी देख्न सक्छौँ राजतन्त्रको। के भन्नुहुन्छ उहाँहरूलाई र हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ के अपिल गर्नुहुन्छ?
म राजावादीहरू जसले चाहिँ अहिले चाहिँ तपाईँको राजाको नाउँमा चाहिँ तपाईँको चाहिँ आन्दोलन गरिरहनु भएको छ र राजा आऊ देश बचाऊ भनेर देशभरि जुन आन्दोलन एउटा सृजना गरी खोजिरहनु भएको छ, तपाईँको चाहिँ यो आन्दोलन सम्भव छैन। नेपालमा तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध लडेर ल्याएको, महान जनआन्दोलनले सृजना गरेर ल्याएको र जनआन्दोलन मात्र होइन, 62-63को महान जनविद्रोह भन्नुहोस् न, जनआन्दोलनमा सहभागी भएका सम्पूर्ण कम्युनिस्ट त्यति बेलाका काङ्ग्रेसहरू, त्यति बेलाका एमालेहरू, अरू लगायत चाहिँ सात राजनीतिक दलहरूसँग मिलेर जुन चाहिँ आन्दोलनको साथबाट चाहिँ आँधी बेरीको भट्टीबाट चाहिँ तपाईँको चाहिँ एउटा व्यवस्था पल्टाइयो र तपाईँको जुन अर्को तपाईँको गणतान्त्रिक व्यवस्था आयो, यो व्यवस्था फाल्नको लागि त्यति सजिलो विषयवस्तु होइन। आज सरकारले यो आन्दोलनलाई खासै चाहिँ महत्त्व नदिएको कारणले गर्दा यहाँ धरपकड भइरहेको छैन होइन। तर यो व्यवस्था नै तपाईँको चाहिँ पल्टिन सक्ने, यो व्यवस्था नै उल्टाउन सक्ने यदि कुनै तागतबाट चाहिँ कुनै फोर्सबाट आयो भने त फेरि यो भएका शक्ति जुन हिजो गणतन्त्रको लागि लडेको शक्ति त यदि चुप आएर बस्दैन नि होइन, कहीँ न कहीँबाट चाहिँ आन्दोलनको ज्याद छिर्छ। त्यस कारणले गर्दा यो चाहिँ अब खासै आत्तिनुपर्ने अवस्था होइन। तर के छ भने हामी 21 दलीय मोर्चाबाट पनि यसलाई काउन्टर गर्छौँ होइन।
तर तपाईँहरूको 21 दलीय।
अब हामीले यसमा छलफल गरिरहेका छौँ, हामी आन्दोलनमा चाहिँ सुरुवात गर्न खोजिरहेका छौँ। राजावादीहरूको मुठभेड हुनसक्छ भन्ने कुरा हो, किनकि भोलि नै आन्दोलन छ, भोलि नै केही गणतन्त्रवादी पक्षहरू, स्वतन्त्र अभियान भएका गणतन्त्र पक्षहरूको बिचमा चाहिँ आन्दोलन छ। हामी पनि आन्दोलन घोषणा गर्न खोजिरहेका छौँ होइन। हामी चाहिँ फेरि व्यवस्थित आन्दोलन गर्नुपर्छ। त्यस कारणले गर्दा राजावादीहरूले गरेको यो आन्दोलन तपाईँको चाहिँ त्यसको कुनै पनि तुक छैन। भन्नुहोस् न, मसान घाटमा पुगिसकेको राज संस्था फर्केर आउने यो कल्पना पनि गर्न सकिँदैन होइन। यदि यो भयो भने नेपालमा अर्को ठुलो चाहिँ तपाईँको चाहिँ एउटा ठुलो आन्दोलन हुन्छ होइन। हामी चाहिँ जनवादी गणतन्त्रको व्यवस्थामा जान पनि बाध्य हुनसक्छ फेरि होइन। त्यसको लागि चाहिँ हामी लड्नुपर्ने अवस्था आउनसक्छ। र अर्को कुरा के छ भन्दा संसारमा तपाईँको चाहिँ अब कहीँ न कहीँ कुनै कुनै देशको चाहिँ बावजुद कुनै कुनै देशको चाहिँ अपवाद मात्र हो, नेपालमा चाहिँ राज संस्था फर्किँदैन र नेपालमा राज संस्थाले कति चाहिँ तपाईँको हिजो अन्याय र अत्याचार गरेको थियो भनेको नेपाली जनतालाई झोकझाएर छ। त्यस कारणले गर्दा यो राज संस्था फर्किन्न भन्ने नै चाहिँ हो। म आम जनसमुदायहरूलाई, आम जनतालाई के भन्छु भने तपाईँहरू यो भ्रमको पछाडि नलाग्नुहोस्। स्वयं राजा ज्ञानेन्द्रको यसमा चाहिँ तपाईँको चाहिँ चिन्ता छैन, स्वयं राजा ज्ञानेन्द्रले यसमा चाहिँ म यसमा चाहिँ संलग्न छैन भनेका छन्। त्यस कारणले राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय भौगोलिक अखण्डता र यो मुलुकको चाहिँ तपाईँको चाहिँ अस्तित्वमाथि नै चाहिँ बाह्य शक्तिले प्रहार गर्नको लागि कहीँ परियोजित आन्दोलन त होइन भनेको हिसाबले राष्ट्रवादीहरू, क्रान्तिकारीहरू, एकदम शक्तिहरू चाहिँ एक ठाउँमा आएर यसलाई परास्त गर्न जरुरी छ। म आम जनताहरू चाहिँ यो अपिल गर्न चाहन्छु।
हस्, thank you so much, time दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।